फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धान्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी। ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ए मामा, मामा।
के भयो? किन कराएको?
यता आउनु न।
ल, मलाई त अचम्म लाग्छ। होइन, यी भान्जालाई अचम्म लाग्छ लाग्दैन कुन्नि?
त्यो अचम्म लागेर त बोला नि बुढा।
ए बाबा ठाकुरे, कुरा के होला भन।
हेर मामा, म बाटोमा आउँदै थिएँ, एउटा मान्छे डङडङ्गै लड्यो। अरू सबै खितित्त हाँसे, तर म चाहिँ हाँसिनँ।
अनि तिमी चाहिँ खितित्त किन हाँस्या नि?
त्यो बाटोमा डङडङ्ग लड्ने मै त थिएँ नि।
नचाहिने ख्याल ठट्टा नगर मसँग। जाऊ भान्जा, गाउँको धारामा गएर एक गाडी पानी लिएर आऊ।
मान्छे फ्रेस, कुरा सिरियस। तिमी जाऊ न मामा, बरु म यहाँ घरको काम गर्छु।
ठिकै छ नि त भान्जा, तिमी घरको काम गर, म पानी ल्याउँछु। तर पानी ल्याउन्जेल तिमीले घरको सबै काम गर्नुपर्छ नि फेरि।
हुन्छ, घरमा कामै के नै छ र भन न।
केही छैन भान्जा बाबु, त्यही हो, माथि कौसी चाहिँ बढार्ने, अनि भर्याङ पुछ्ने, कोठा सोठा सबै चाहिँ नि मजाले कुचो लाउने, अनि त्यसपछि त्यो तन्ना एकदम फोहोर भएको छ, तन्ना पनि फेर्ने, तरकारी केलाउने, चट्ट घर पछाडिको त्यो मलखादबाट मल लगाएर बारीमा छर्ने, अनि भित्रपट्टिको त्यो फर्सी निकालेर चट्ट लाएर काटेर त्यसको बियाँ चट्ट सुकाउने। त्यति गरेपछि काम सकिन्छ। कुरा बुझ्यौ? भान्जा त होइन गइसकेछन्। मलाई त अचम्म लाग्छ, यिनलाई अचम्म लाग्छ लाग्दैन कुन्नि। ए बाबा, हुन त घरमा कामै के छ र, यति नभनेदेखि तिनले कामै गर्दैनन्। बल्ल आनन्द भयो अब।
त्यही त मामा, यति कुरा नथाहा पाई के जानु भनेर यहाँ उभिरहेको नि। ल मामा, अब तिमी खुरुक्क पानी लिन जाऊ त।
ओहो दन बुढा, यो रित्तो गाडी लिएर कता जान लाग्यो?
काठमाडौँको माइती घरमा हुन्छ नि त्यो मण्डला हो, त्यहाँ चाहिँ नि गाडी जुलुस गर्न जान लागेको। अस्ति तिमीले कसलाई खुब बोलाएर चाहिँ नि जलपान गराएको थियौ नि, यो गाडीमा पानी र अनि त्यो पानको पात राखेर। त्यसै गरी मैले तिमीलाई बोलाएर फेरि गाडी पान गराउनु भएन के अरे? रित्तो गाडी बोकेर कहाँ जान्छन् मान्छे? पानी लिन जान लाग्यो नि।
बुढो मान्छे भएर कस्तो टिमुर क्या हो, बेकारमा रित्तो गाडी देखाइदिएर।
पानी लिन जाने बेला जहिले पनि गाडी बाल्टी रित्तै हुन्छ, यो कुरो बुझ्नु जरुरी छ। तिमी नेतालाई त तिमी हिँड्नेभन्दा अगाडि त्यो रातो सर्फ सलङ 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 पारिदिनु पर्ने, अनि थाहा पाउँथ्यो।
ओहो, कस्तो टिमुर क्या बुढो रहेछ, हिँड्ने बेला रित्तो गाडी देखाइदियो। भयो, म पनि फर्की, जताबाट आएको त्यही बाटो।
गर्मी चढेपछि पहाडमा पनि पानीकै समस्या। के भएको यो? बेटिया रे बेटिया।
त के भयो बाबु? म यहीँ काम गरिरहेको छु त।
घरमा पानी सकिएछ। तिमी जान्छौ कि म लिन जाउँ पानी लिन?
मेरो यहाँ स्कुलको धेरै काम छ, तपाईँ नै गएर ल्याउनुहोस् न।
ल ठिक छ, म जहाँ ढोलक बजाएर म पानी लिएर आउँछु नि त।
ठिक छ। हेलो।
हेलो सोनिया मिस, नमस्कार।
नमस्कार, भन्नुहोस्।
के गर्दै हुनुहुन्छ?
त म मेरो काममा बिजी छु, तपाईँको समस्या के हो?
समस्या भन्दा पनि एउटा अनुरोध गर्नलाई फोन गरेको मैले। म तपाईँको शुभचिन्तकै हुँ।
अहिले तपाईँ कापी जाँच्दै हुनुहुन्छ होइन?
हो, किन र?
रोशन भन्ने केटोलाई सबैभन्दा एक नम्बरमा बनाउनु पर्यो।
त्यो त उसले एक नम्बर हुने गरी पढेको छ, जाँच दिएको छ भने त एक नम्बर भइहाल्छ नि, हामीले बनाउनै पर्दैन।
त्यो त हो कि मिस, यसपालि जसरी नि बनाउनै पर्ने हुन्छ। बरु त्यसको लागि तपाईँ के चाहनुहुन्छ? नगद, जिन्सी जे पनि दिन तयार छु म, तर जसरी हुन्छ एक नम्बरमा ल्याउनु पर्यो।
तपाईँको लेसन नि मैले धेरै सुने, अब मेरो लेसन सुन्नुहोस्। हेर्नुहोस्, म एउटी इमान्दार, नैतिकवान र निष्ठावान शिक्षिका हुँ। कसैको डर र त्रासमा विद्यालय बेच्ने किन्ने काम मबाट हुँदैन, चाहे त्यसमा मेरो ज्यानै यताउता किन नहोस्, बुझ्नु भएछ? रोशनले जसरी जाँच दिएको छ त्यसरी नै नम्बर आउँछ, कुरा बुझ्नुभयो नि?
ओए, म को चिनिया छ?
हेर्नुहोस्, म मेरो आफ्नो पेसा चिन्छु, सत्य चिन्छु र विद्यार्थीको आचरणलाई चिन्छु, बुझ्नुभयो? तपाईँलाई किन चिन्नु मैले? फोन राख्नुहोस्, म मेरो काममा बिजी छु।
राख्न त राख्छु कि, तर विचार गर सोनिया, भोलिको दिनमा हामीले चाह्यौँ भने रोडमा हिँड्ने मान्छेलाई करोडपति अरबपति बनाउँछौँ र करोडपति अरबपतिलाई रोडपति पनि बनाउन सक्छौँ।
चुप, फोन राख्नुहोस्।
बडा लेक्चर दिएर फर्काइ त सोनिया मिसले। सुन्यौ कान्छा, केटी त खतरा रहेछ नि।
त्यही त, फकाउँदा नि भएन, थर्काउँदा नि भएन, अब के गर्ने होला?
जेसुकै गर, मेरो ज्याला चाहिँ ल्याउ न।
कामै नभइकन के को ज्याला तँलाई?
बितायो बनढाडेले, त्यत्रो फोन गर्न लगायो, पैसा चाहिँ दिँदै दिएन।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ल राकेश, एउटा पानीवाला गीत दामी गाइदेऊ न, म फेसबुकमा लाइभ हाल्छु।
कस्तो खालको टिना भन न?
अलिक ऱ्याप झ्यापवाला कस्तो तिमी पनि।
ऱ्याप वाला? ऱ्याप वाला? ओके। मेलम्चीको पानी आउने नआउने थाहा छैन, वर्षाको पानी आउने सबैलाई थाहा छ, पानीकै न्युमा वर्षौँदेखि घोटाला भएको छ। यो झ्याप है। बर्खा पानी, कुवाको पानी, इनारको पानी, धाराको पानी, सबैतिर पानी आयो भने सबैजना लिन जाने, तर नआएमा टिना पानी लिन कता जाने?
Yes, good rap water.
Water भनेपछि मलाई एउटा कुराको याद भयो, पसल पसलमा पाउँछ मान्छे बिगार्ने क्वार्टर, गर्मीमा पाउन छोड्यो जताततै वाटरै वाटर।
दामी राकेश, दामी। अब तिमी यो फेसबुक लाइभ पेजबाट कहाँ पुग्छौ कहाँ?
जहाँ पुगे पनि नानी, तिमी गएर खुरुक्क एक गाडी पानी लिएर आऊ जाऊ त।
What a joke uncle, म पानी लिन जाने?
अङ्कलले भनेपछि जाऊ नि त जाऊ।
ओके, जान त म जान्छु, तर म नआउन्जेलसम्म तिमी कतै जान पाउँदैनौ है।
कहाँ जान्छन् र यिनी? अस्तिको कार्यक्रमको पैसै दिएको छैन।
साँच्ची अङ्कल, त्यो मेरो प्रोग्रामको पैसा चाहिँ कहिले आउँछ त?
अब जितेको नेताहरूले मेलम्चीको पानी जहिले ल्याउँछन् तैँले दिउँला।
सर नमस्कार।
नमस्कार।
के गर्दै हुनुहुन्छ?
के हुने नि, यसो पानी लिनु जाउँ कि भनेर पानी लिन जानु लागेको, पानी सकिएछ। अनि तिमी चाहिँ अचानक आज किन आएको नि? पानी लिनु त होइन नि?
पानी लिन आएको होइन के सर, मलाई एउटा समस्या पर्यो त्यही भएर।
समस्या? अनि के समस्या परेर कलम समाएर?
यहाँ सुन्नुहोस्। ल अब तपाईँ आफै भन्नुहोस् म के गरौँ?
हेत्तेरिका, चिन्तै गर्नु पर्दैन नि। शिक्षण जस्तो पेसामा धम्क्याउने थर्काउनेलाई म जसरी नै पत्ता लगाएर त्यसलाई कारवाही गरेरै छाड्छु म।
कारबाही गर्न पर्दैन मास्टर साहब।
तैँले भनेर हुन्छ? शिक्षा जस्तो पेसालाई न किन्न मिल्छ न बेच्न मिल्छ, त्यो त सरस्वतीको वरदान हो। त्यसरी धम्की दिएर यसो गर्दे उसो गर्दे भन्नेलाई त मुखमा पेरुङ्गो लगाएर गाउँभरि घुमाउनु पर्छ। सोनिया मिस, त्यो धम्क्याउने फोन नम्बर तिम्रो मोबाइलमा डिलिट त गरेको छैन नि? छ नि?
छ सर, छ।
हो, त्यो छ भने त्यो नम्बर लिएर गएर पुलिस चौकीमा उजुरी गरेर त्यसलाई कारवाही गर्नुपर्छ, बुझ्यौ?
हुन्छ सर।
सानोतिनो कुरोमा किन दुःख दिनु मास्टर साहब? एकचोटि त्यसलाई त्यत्तिकै छोडिदिनुहोस्।
होइन, तैँले भन्दैमा चाहिँ किन छोड्ने?
त्यो सबै गर्ने मै त हो नि मास्टर साहब। काका छोरालाई एक नम्बर ल्याइदिन्छु भनेर मैले काकासँग 10,000 लिएको थिएँ, एकचोटिलाई सरी हजुर। अहिले म त्यही पैसा काकालाई पुऱ्याउनु भनेर जान लागेको।
ल भो त अब, ल एकचोटिलाई माफ पाइस्, अबदेखि यस्तो काम नगर, कलम समाएर।
हस् मास्टर साहब।
ल अब ढुक्क भएर काम गरे हुन्छ। तिमी पनि शिक्षा जस्तो पेसामा अल्मलेर बस्ने होइन, जे आफ्नो हुन्छ त्यही गर्ने हो, अर्काले भने जस्तो गर्ने होइन। ल जाऊ।
ए नमन काका नि आउनुभएको छ त।
दमन काका, म एकछिन त्यहाँ माथिसम्म गएर आउनुपर्ने थियो, एकछिन मेरो गाग्री हेरिदिनु न त, कसैले पालो मिच्ला है।
भइहाल्छ नि अँगार।
धेरै अँगार अँगार नभने है हाँडी।
ल ठिकै छ नि त, अब अँगार नभनेर कालो चाहिँ त्यो पिँध भएको कराई भनौँला नि त।
ए यिनलाई त म के गर्नु, ल हेर्दै म गएर आइहाल्छु।
ल ल म हेरिहाल्छु नि, जा जा जा, अघि नै जानुपर्ने।
ल
रे दमने बुढा, मने जहाँ से ढोलक बजाएर पानी लिन आएको।
होइन नुहाउन आएको। ल हेर, यहाँ गाडीमा पानी थापिरहेको देखादेखि के गरेर आएको भन्नुपर्छ। कसले फेरि फोन गरे? ए दसो। हेलो हजुर, ल मैले त के पनि बुझिनँ, कराङ कुरुङ कराङ कुरुङ गर्छ, अलिक बुझिने ठाउँमा डाँडामा जान्छु है। ल ल ल ल ल ल ल, हेलो हेलो। ए साँच्ची एउटा कुरो, यो गाडी कसैले पालो मिच्ला लाइनमा राखिदिनु है, मजाले गरेर टक्क लाएर मिलाउनु है,
हुन्छ हुन्छ हुन्छ, पालो मिच्दैन मिच्दैन, हुन्छ हुन्छ।
है त, हेरिदिनु नि फेरि। Hello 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 hello.
हाँ बेटी, के कुरा हो? हाँ, ए मैले कुरै बुझिनँ है, म पानी भरेर आउँछु। के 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 भन्यो? कहाँ? हेलो, एकछिन म भन भन, के कुरा हो?
ओइ अब तँ मरिस्, अर्काले थापिरहेको गाग्री पछाडि लाइनमा लगेर राखेर तँ आफ्नो गाग्री थाप्ने?
तँ चाहिँ मरिस अब, अघिदेखि तेरो गाग्री लाइनमै थियो म आउँदाखेरि।
के रे, मैले त त्यो दमने बुढालाई गाग्री जिम्मा लाएरै गएको थिएँ त।
को दमने बुढो चिन्दिनँ म आउँदाखेरि यहाँ कोही पनि थिएन। तैँले गर्दा,
तैँले गर्दा
होइन ब्रोहरू किन एकअर्कालाई घोचाघोच गरिरहेको?
तैँले गर्दा यो कालो धौसे कुरै बुझ्दैन।
तँ नि तँ धेरै मलाई काल ध्वास नभन है।
न्यु खोज्या तैँले, तैँले खोज्या हो, तैँले खोज्या हो।
तैँले न्यु खोज्या हो, तैँले न्यु खोज्या मलाई, तैँले न्यु खोज्या। ल टिनाजी यो पानी लिएर जानु ल।
पानी दिँदैमा लभ पर्दैन बुझिस् काले।
तँलाई के मतलब?
के रे मेरो पालामा थाहा छ तँलाई के हुन्छ?
ओए मेरो पालो हो अहिले, तैँले खोज्या, तैँले खोज्या, तँ यहाँ आइज।
ओए खोजे खोजे
ए मेरो गाडी हटाउने को हो? ए
त्यही त होइन, मैले थापिराखेको गाडी चाहिँ हटाएर यहाँ अर्काको गाडी राख्ने को हो त्यो? त्यसलाई म छोड्दिनँ। होइन तिमी च्याम्सेलाई मैले जिम्मा लाएर गएको होइन मेरो गाडी हेर्थ्यौ भनेर।
म जाने बेलामा यहीँ थियो, फोन आयो, अब फोनमा कुरा नबुझेर म यता गएर कुरा गर्न थालेँ, फर्केर आएर हेर्छु त यहाँ संसद भवन जस्तो लडाइँ भइरहेछ। के हो यो?
अरू कुरो होइन, मेरो पालो म थाप्छु ल यहाँ।
ओए
मेरो पालो,
गाग्री उता लैजाको, गाग्री उता लैजा, गाग्री।
मेरो पालो, मेरो पालो, मेरो पालो।
नेताजु नेताजु, बर्बादै भयो, बचाउनु पर्यो ल न।
किन के भयो?
उहाँ धारामा पानीको न्युमा पानीको महाभारत भन्ने फिल्म चलिरहेछ।
जेसुकै फिल्म चलोस्, आफ्नो त भतिजीले एक गाडी पानी ल्याइहाली। त्यहाँ गएर यसो नगर उसो नगर भन्यो भने मैले उल्टै खानेपानीको व्यवस्था गर्न सकिनँ भनेर गोथन् मलाई।
भनेपछि तिमी बुढा जाँदैन होइन त?
जान्न।
त्यसो भए तिमी यहीँ सुतिराख, मान्छे फ्रेस कुरा सिरियस। बुढा
त लडायो लडायो, हुँदा हुँदा यो चिबेले समेत लडाएर गयो बा मलाई।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
हेत्तेरी, के भएका होला यो गाउँका मान्छेहरू पनि? सबैजना मिलेर पालै पालो पानी थापे त भइहाल्थ्यो नि, मारामार किन गर्नु पर्यो? हेत्तेरी, म मिलाउँछु धन्न नमान, तर मिलाउने चाहिँ कसरी फेरि? ए
मान्छे फ्रेस कुरा सिरियस, त्यसो नभन्नुहोस् न मास्टर साहब, कुरा त जसरी पनि मिलाउनु पर्यो। अब त्यहाँ झगडा गर्ने मध्येको एकजना त मास्टर पुगिसक्यो होला, अब एम्बुलेन्स र सब वाहनको व्यवस्था गर्नु पर्यो।
किन?
किन भन्नु, अब घाइतेलाई चाहिँ अस्पताल पुर्याउन, मरेकोलाई चाहिँ घाटसम्म पुर्याउनु पर्यो क्या।
चुप राख, व्रत कुरो गर्छ, हिँड्नु छिटो।
यहाँ मास्टर साहब, यहाँ यहाँ।
खोइ के हो, के हो त? मान्छे सिरियस कुरा फ्रेस। तँलाई गधा जान्ने भएर जे पाए त्यही भन्दै हिँड्छस्, गाउँमा नचाहिने नचाहिने कुरा फैलाउँछस्, मारामार भयो भनेर त झुटो समाचार भन्दै हिँड्ने। त्यति नै कलम समाएर दुःख दिन्छ मान्छेलाई।
अनि कहाँ मरेछन्? अघिसम्म त हानाहान गरेर मरिरहेको थिएँ, बेकामा यो मास्टरको दुई झापड खाइयो। मान्छे फ्रेस कुरा सिरियस।
बल्ल बल्ल पानी ल्याइयो। अब भित्र गएर चट्ट अङ्खुरा ल्याएर अङ्खुरा हालेर कलकली खान्छ। यही गिलास राख। यसका बाजे बाबा ठाकुरे कसले लग्यो फेरि पानी?
हेलो, हजुर हजुर, म आउँदैछु, घरमा आइपुग्न लागेँ। ए ल ल ल ल, ल ल, अघिसम्म यहीँ थियो त पानी, कहाँ गयो यहाँको पानी?
बल्ल पानी ल्याइयो। पानी ल्याउनु पनि यति गाह्रो।
भोगटे पानी ल्याउन त ल्याएछ, मैले जे ढोलक बजाएर यो पानी चाहिँ म लिएर जान्छु।
के गरे क्या यो? मैले पहिला ल्याएको हो त पानी त।
अब भन्नेलालजीले यता खन्याउनु भयो, यो पानी चाहिँ नि अब यता जान्छ।
यता होइन, पानी पानी यता यता।
अनि मैले थापे हो, पहिला मैले थापे।
पहिला मैले थापे,
पानी हो नि यो।
कहाँ मैले पहिला थापे?
मेरो पानी हो, पहिला
मैले थापे हो।
चुप, के भयो तिमीहरूको सबको? मैले सब कुरा बुझिसकेँ यहाँ। तिमीहरूको न्याय निसाफ म गर्छु अब कलम समाएर। यी त्यो भन्नेलाई त्यो पानी ल्याउ त तिम्रो यहाँ।
यो पानी?
ल्याउ।
ल,
यो तिम्रो हिसाब किताब सब म मिलाइदिन्छु।
ल, मिलाउनु पर्यो।
ल ल, कलम समाएर। ल, सबैको रिस पोखेर सिद्धियो होइन त? अब सबैजना गाग्री लिएर धारामा जाने, सिस्टममा बसेर आफ्नो पालोमा पानी थाप्ने अनि लिएर आउने कलम समाएर।
विकृतिको चिरफार गर्ने अब